लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस क्रिस्चियन महासङ्घका पदाधिकारी, सदस्य साथीहरू र उपस्थित सम्पूर्ण आज यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, महिला तथा सज्जनवृन्द, आज यो संविधान दिवसको अवसर पारेर क्रिस्चियन महासङ्घले मलाई यो संविधानको कार्यान्वयनको विषयमा आफ्ना दृष्टिकोणहरू, आफ्ना विचारहरू राख्नलाई जुन अवसर प्रदान गर्नुभयो, म यो आयोजक संस्थालाई र सम्पूर्ण क्रिस्चियन समुदायलाई आभार प्रकट गर्दछु। आज अब अरू अरू जस्तो धेरै कुराहरू यहाँ अहिले हाम्रो अध्यक्षजीले आफ्नो प्रकाश पार्नुभयो। अब मुलुक हाम्रो यो विविधताको मुलुक हो। यहाँ सबै समुदाय, सबै धर्म, सबै संस्कृतिको समान संरक्षणको व्यवस्था हाम्रो संविधानले गरेको छ। मैले तपाईँलाई यो संविधानको विषयमा कुरा गर्नभन्दा पहिला अहिलेको टर्कीको प्राइम मिनिस्टर होइन, पहिला अहिले त त्यहाँ पुरा सैनिक सरकार लागू भएछ। त्यो टर्कीको प्राइम मिनिस्टर मुस्लिम थिए उनी। पहिला उनी यहाँ आउँदाखेरि एउटा प्राध्यापक भएर, मैले आर्टिकलै पढेको, प्राध्यापक उनी नेपालमा आएछन्, मुस्लिम प्राध्यापक। उनले नेपालमा आउँदाखेरि सम्पूर्ण यस्तो मन्दिरमा पनि पुगेछ, मस्जिदमा पनि पुगेछन्, बौद्ध धर्म कहाँ पनि पुगेछन्, अरू जहाँ जहाँ छन् नि मन्दिरहरू त्यहाँ पुग्दाखेरि सबैको के देखेको, सहिष्णुता भेटेछन् कि उनले। र उनले त्यो G7 को मिटिङमा भनेछन् धार्मिक सहिष्णुता भएको देश नेपाल हो, त्यस कारणले नेपाल घुम्दाखेरि सबै सुरक्षित छ। त्यो प्राइम मिनिस्टर अहिले अपदस्थ गर्यो अहिलेको राष्ट्रपतिले, सैनिक शासन आएपछि त्यहाँ अहिले सैनिक सरकारै छ तपाईँको त्यो टर्कीमा, त्योभन्दा पहिलाको प्राइम मिनिस्टरले। त्यसरी तपाईँको G7 को बैठकमा जुन ग्रेट पावर भन्छ नि तपाईँको अमेरिका, चाइना, फ्रान्स, बेलायत, यो G7 को बैठकमा उनले यो कुरा राखेका रहेछन्, हाम्रो यस्तो देश नेपाल। त्यसैले हामी यहाँ अहिले जुन हामीसँग संविधान छ, जुन संविधान आएको छ, यहाँ धार्मिक सहिष्णुताको देश, यहाँ हरेक धर्म, जनजाति सबैको के छ भने आफ्नो आफ्नो अधिकार अहिलेको संविधानले सुरक्षित गरेको छ। यसमा हामीहरू कहीँ डराउनु पर्दैन। डराउनुपर्छ भने हामी आफैसँग डराउनुपर्छ, अरूसँग डराउनु पर्दैन। यहाँ यो सरकार आउँछ जान्छ, जतिसुकै यहाँ 2/3 सरकार होस्, यसको अर्थ छैन। यो 4-5 वर्ष पछाडि फेरि बिदा हुन्छ, अर्को सरकार आउँछ। तपाईँले हेरिहाल्नुभयो नि 46 साल पछाडि, 47 साल पछाडि कति सरकार आए कति गए। यो यहाँ एकतन्त्रीय शासन छैन। यहाँ अहिले हामी बहुमत बहुदलीय व्यवस्थामा छौँ। जनताले भोट हालेर चुनाव दिएर, चुनाव गरेर हामीले आफ्नो सरकार आफै छान्न सक्छौँ। त्यसैले अहिलेको सरकार पनि यो अब पिरियडिकल इलेक्सन अहिले 1.5 वर्ष भएको छ, अब 3.5 वर्षभित्रमा चुनाव भइसक्छ। अनि चुनाव हुँदाखेरि यदि जनताले मन परायो भने नयाँ सरकार, यही सरकार रहन सक्छ, जनताले मन पराएन भने अर्को सरकार आउन सक्छ। त्यसैले हामीले अहिले लोकतान्त्रिक सरकारको बन्दोबस्त गरेको कारणले यो सरकार त हाम्रो गार्जियन हो भन्ने सम्झेर हामीले काम गर्नुपर्छ। म छोटकरीमा के निवेदन गर्न चाहन्छु भने हाम्रो अहिले आज संविधान दिवस, आज हामी संविधान दिवस मनाइरहेका छौँ। नेपाल सरकारले पनि घर घरमा झन्डा राख्नु अहिले भर्खरै नियमावली परिवर्तन गर्यो भन्छ। हिजोसम्म झन्डा राख्नु दिएको थिएन। संविधान दिवसका दिन घर घरमा झन्डा फहराउनु, खुसियाली मनाउनु भनेर त्यो नेपाल सरकारलाई लाग्यो कि सबैले संविधान मनाउनुपर्छ, संविधान दिवस भनेर भनेको छ। हिजोसम्म किन लागेन, किन दिएन त्यो घर घरमा झन्डा समेत राख्नु दिएको छ आजबाट। त्यो नेपाल सरकारले सबैलाई एउटै किसिमको तपाईँको के छ भने झन्डा समेत राखेर मनाऊ संविधान दिवस भनेको छ। हामीले संविधान दिवसतिर संविधान झन्डा राख्नु संविधान अनुसार देश चल्नुपर्छ भन्नेहरूले संविधान सधैँ मान्नुपर्छ। सरकारको उर्दीको पनि जरुरत छैन। तपाईँ हामीलाई मन नपरेको पनि हुनसक्छ, तर यो देशको अहिले जुन संविधान छ हामीसँग, यो सातौँ संविधान हेर्नुहोस्, हामी कति कति उ छौँ संविधानको सवालमा, संविधानमा हामी कति पछाडि छौँ। हामी संविधानमा, म वकिल भएको नाताले, संविधानको विद्यार्थी भएको नाताले म खुसी छैन। अमेरिकनहरूको संविधान हेर्नुहोस्, अमेरिकनहरूले 1776मा, 1776 आज 2019 हो, आज उनीहरूले क्रान्ति गर्यो 1776मा हेर्नुहोस्, र 1787मा उनीहरूले संविधान ल्यायो अमेरिकनहरूले। 1787 हेर्नुहोस्, त्यो दिनबाट आजसम्म उनीहरूको संविधान चलिरहेको छ। सबभन्दा छोटो संविधान, सबभन्दा सानो संविधान, 11 आर्टिकल, जम्मा 11वटा मात्रै छन् त्यसमा धाराहरू। हेर्नुहोस्, त्यो संविधान आज 1787बाट आज चलिरहेको छ। उनीहरूले कहिल्यै क्रान्ति गरेनन् अनि दुनियाँलाई आज रुल गरेको छ तपाईँको ट्रम्पले। इन्डियनहरूले 1947मा क्रान्ति गर्यो, इन्डियनहरूले, हाम्रो छिमेकी। 1949मा उनीहरूले कन्स्टिट्युसन ल्यायो, त्यस पछाडि उनीहरूले आन्दोलन गरेन। आज हेर्नु भएको छ तपाईँले, नाचेका छन्, गाएका छन्, आफ्ना आफ्ना जिम्मेवारी पुरा गरेका छन्। मोदी एउटा काम गर्छन्, त्यहाँ कलाकारहरू तपाईँ हेर्नुहोस् न, म सधैँ हेर्छु के जुन दुनियाँमा जो छ त्यसैले आफ्नो काम गरिरहेछ। हामीले 6वटा संविधान पार गऱ्यौँ, आज यो सातौँ संविधान जम्मा 4 वर्ष बितेको छ। हेर्नुहोस्, 2004 सालमा वैधानिक कानुन ल्यायो राणाहरूले, 104 वर्षसम्म। मैले किन कति छ टाइम मलाई भन्नुहोस् त, मैले अलिकति किन भन्दैछु भने हामीले बुझ्नु जरुरी छ नेपालमा। 2004 सालमा वैधानिक कानुन ल्याए राणाले, हेर्नुहोस्, पहिलो त्यो संविधान जस्तै हो। 2007 सालमा क्रान्ति भयो यहाँ हेर्नु, 2007 साल पछाडि मात्रै नेपाल ओपन भयो। नेपाल 2007 सालभन्दा अगाडि बन्द थियो, 7 साल पछाडि हो नेपालमा अलिकति खुला डेमोक्रेटिक सिस्टम आएको, तर त्यो धेरै चल्न सकेन। 2015 सालमा नेपाली काङ्ग्रेसको सरकार बन्यो, अब त्यो राजालाई मन परेन, अपदस्थ गरिदिए उनले 18 महिनामा। 2019 सालको संविधान आयो फेरि, 2004 साल, 2007 साल, 2015 साल, 2019 सालको संविधान आयो, निर्दलीय संविधान। हेर्नुहोस्, दलहरूलाई यसरी भेटघाट गर्न पाइँदैन थियो, छलफल गर्न पाइँदैन थियो। दलको कुरा राख्यो भने तपाईँको अत भनेर तपाईँको मुद्दा चलाइन्थ्यो। कति मान्छे भीमनारायण एकेबहादुर क्याप्टनलाई मृत्युदण्ड दिएको उदाहरण छ हामीसँग। भीमनारायण एकेबहादुर क्याप्टनलाई मृत्युदण्ड यो सर्वोच्च अदालतले फैसला गरेर दियो। हेर्नुहोस्, फेरि क्रान्ति भयो, हामीले 46 सालमा क्रान्ति गऱ्यौँ, अनि 47 सालको संविधान ल्यायौँ। त्यो 47 सालको संविधान पनि टिकेन, 62-63को क्रान्ति गऱ्यौँ। अहिले हामीले संविधान सभाबाट ल्याएको संविधान जम्मा 4 वर्ष टाइम बित्यो। हेर्नुहोस्, 2007 सालदेखि 2000 आज 76 सालमा पनि हामीले 6वटा संविधान पास गरेर यो सातौँ संविधान हेर्नुहोस्, अनि हामीले कहिले विकास गर्ने भन्नुहोस् त? मैले तपाईँलाई अमेरिका र इन्डियाको किन उदाहरण दिएँ भन्नुहोस् त? इन्डियामा एकैपल्ट क्रान्ति भयो, त्यस पछाडि उनीहरूले क्रान्ति गर्नु परेन, अनि उनीहरूले आज डेभलपमेन्ट मात्रै गरिरहेछ। मोदीजीले मोडर्नाइजेसन गर्दैछन्, बुलेट ट्रेन सारा ल्याउँदैछन्, अरू ट्रेन फालेको ट्रेन हामीलाई बेच्दैछन् यहाँ। हेर्नुहोस्, बुलेट ट्रेन आफ्नो बनाउँदैछन्, चाइनिज राष्ट्रपति जाँदैछन् इन्डियामा, 5 दिन बस्दैछन् इन्डियामा, 5 दिन। उनी यहाँ 9 घन्टा बस्यो भनेर हाम्रो यहाँका सरकारका मान्छेहरू उफ्रिरहेछन्, 9 घन्टा ट्रान्जिट भिजिट यहाँ। हेर्नुहोस्, चाइनिज राष्ट्रपतिको त्यो पनि कन्फर्म भएको छैन अझै। इन्डियामा 5 दिन बस्ने, यहाँ 9 घन्टा बस्ने भनेर त्यो पेपरमा आइरहेको छ, त्यो पनि ट्रान्जिट हो यो। हेर्नुहोस्, अब 5 दिनमा इन्डियामा के के गर्ने मोदीसँग बसेर भन्नुहोस् न। अनि उनले बुलेट ट्रेन बेच्दैछन् तपाईँको चाइनाले इन्डियालाई, जापानबाट किन्दैछ बुलेट ट्रेनहरू, सारा त्यो मोडर्नाइजेसन गर्दैछ इन्डिया। हामीले एउटा ट्रेन ल्याएको छौँ किनेर, त्यो पनि इन्डियासँग किन्दैछौँ, जयनगर जनकपुर। हेर्नुहोस्, भर्खरै हाम्रो यो हालत छ। त्यसैले हामीले 4 वर्ष बितायौँ, भर्खरै यो संविधान दुनियाँको यङ्गेस्ट कन्स्टिट्युसन सबभन्दा, हेर्नुहोस्, सबभन्दा कान्छो संविधान। अहिले क्युबाले लेख्न खोजिरहेको छ अर्को संविधान। क्युबाले हामीहरू जस्तो संविधान लेख्छ भन्ने म पक्षमा छैन, तर उनले लेख्न खोज्दैछ अहिले। फिडेल कास्ट्रो पछाडि उसको भाइ तपाईँको त्यहाँका राष्ट्रपति भएको छन् क्युबामा, उनले नयाँ संविधान लेख्ने कोसिस गर्दैछन् अहिले भर्खरै।
यो आज आइसकेको छैन। त्यसकारणले हाम्रो संविधान अहिलेको सबभन्दा कान्छो संविधान। युएनमा 193 मुलुकहरू सदस्य छन्। युएनको सदस्य नेपाल पनि हो। हामी अहिले सबभन्दा कान्छो संविधान जम्मा 4 वर्ष मात्रै बितायौँ। अब तपाईँले कसरी इन्डियाको संविधानसँग तुलना गर्नुहुन्छ, कसरी अमेरिकाको संविधानसँग तुलना गर्नुहुन्छ? बेलायतमा त संविधानै छैन, हेर्नुहोस्, अलिखित संविधान बेलायत। उनीहरूले सबै परम्परा प्रचलन कानुनबाट चलाइरहेको छ। हामी जस्तो संविधान छैन। बेलायतमा पनि अहिले भर्खरै पार्लियामेन्ट तपाईँको सस्पेन्सन गरेको छ प्राइम मिनिस्टरले त्यहाँ, यो ब्रेक्जिट भनेको छ नि, युरोपियन युनियनबाट अलग हुनेमा पार्लियामेन्ट सस्पेन्सन गरेको छ। उहाँ मुद्दा चल्दैछ। स्कटल्यान्डको पार्लियामेन्टेरियनहरूले मुद्दा हाल्यो। स्कटल्यान्डको हाइकोर्टले के गर्यो भने त्यो राजालाई रानीलाई तपाईँको मिसलिड गर्यो, त्यस कारणले पार्लियामेन्ट रेस्टोर हुनुपर्छ भन्यो। हेर्नुहोस्, अहिले सर्वोच्च अदालतमा मुद्दा चल्दैछ बेलायतको, नेक्स्ट विक फैसला लिने अरे त्यो। हामीले यहाँ 52 53मै 5-6वटा तपाईँको त्यस्तो एक्सर्साइज गरिसक्यौँ हामीले। हेर्नुहोस्, नेपालले प्राइम मिनिस्टरले रिजल्भ गर्यो, सर्वोच्चमा गयो, गिरिजा बाबुले गरेकोमा, मनमोहनले गरेकोमा, देउवाले गरेकोमा हामीले त्यो एक्सर्साइज गरेर आज संविधान सभाले बनाएको संविधान अन्तर्गत हामी छौँ। हेर्नुहोस्, यो अहिले 5औँ वर्षमा रनिङ गर्दैछ। यस उपलक्ष्यमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै हामी आज एउटै संविधान मुनि छौँ। यो संविधानको उत्तरोत्तर प्रगतिको कामना गरौँ। तपाईँ हामीहरू जहाँ छौँ लागेर बसेर काम गरौँ। तर यो सरकार कछुवा गतिमा संविधान कार्यान्वयन गर्दैछ। मैले हेरेँ क्रिस्चियनहरूको पनि आयोग बनोस् भनेर लेख्नु भएको रहेछ। हेर्नु भएको छ कति आयोग बनाएको छ, कति आयोगमा मान्छे नियुक्ति गरेकै छैन। हेर्नुहोस्, आयोग जम्मै आयोग छ, अहिले थारू आयोग छ, मुस्लिम आयोग छ, तपाईँको महिला आयोग छ, आयोगै आयोग छ। त्यो आयोगमा नियुक्ति गरिसकेको छैन सबै कुराहरू। हेर्नुहोस्, संविधानले हामीलाई के गरेको छ भने अहिले हेर्नुहोस्, समावेशी सिद्धान्तका आधारमा मौलिक हकको व्यवस्था गरेको छ। हेर्नुहोस्, युएनको डिक्लेरेसनमा जुन मानवाधिकारको डिक्लेरेसन भन्छ नि 1948, त्यो सबभन्दा असली संविधान हो। हेर्नुहोस्, 1948मा declaration of the human rights युएनले बनायो, त्यो विश्वका सबै सदस्यले मान्नुपर्छ। हेर्नुहोस्, 193 मुलुकले, त्यो बाहेक जो युएनको सदस्य छैन त्यसले पनि मान्नुपर्छ। हेर्नुहोस्, हामीले हाम्रो देशको मौलिक हकमा गाँस बाँस कपासको ग्यारेन्टी गरेका छौँ। हेर्नुहोस्, गाँस बाँस कपासको, घर नहुनेलाई घर दिने भनेको छ। हेर्नुहोस्, अहिले घर नहुनेलाई घर दिने, रोजगार नहुनेलाई रोजगारी दिने, रोजगार नहुनेलाई बेरोजगार भत्ता दिने। हेर्नुहोस्, स्वास्थ्य शिक्षा तपाईँको ग्यारेन्टी गरेको छ। हेर्नुहोस्, तर हेरिहाल्नु भएको छ यो देश पैसा नभई तपाईँको छोराछोरी भर्ना हुन पाउँदैन। हेर्नुहोस्, संविधानले सदैव के छ भने अल्पसङ्ख्यकहरूलाई प्रोटेक्सन गर्नुपर्छ, पिछडिएको वर्गलाई प्रोटेक्सन गर्नुपर्छ, असहायलाई प्रोटेक्सन गर्नुपर्छ, जो खान लाउन नपाउने हो त्यसलाई संविधानले संरक्षण गर्नुपर्छ। जो तपाईँको पुग्दैन, जसको केही छैन नि, असहायलाई मात्रै संविधानले संरक्षण गर्नुपर्छ। जो हुने खाने छन्, जससँग आफ्नो तागत छ, जससँग सम्पत्ति छ, त्यसलाई प्रोटेक्सन गर्नु पर्दैन संविधानले, त्यो आफै प्रोटेक्ट हुन्छ। संविधान भनेकै के हो भनेपछि गरिबहरूको लागि, असहायको लागि, निमुखाको लागि, अल्पसङ्ख्यकको लागि, पिछडिएको लागि, महिलाको लागि, जनजातिको लागि, दलितको लागि। हेर्नुहोस्, हाम्रो समूह, हाम्रो नेपालमा हेर्नुहोस् त तपाईँले को छ सबभन्दा पिछडिएको भनेको मैले जे जे भन्दैछु नि, संविधानमा त लेखेको छ स्वर्ण अक्षरमा कि संविधान हेर्दाखेरि त्यो राम राज्यको कल्पना छ। राम राज्य भने फेरि यहाँ अन्यथा नमान्नु होला, मैले राम राज्य भनेर पढाएको छु। राम राज्य भने कोही मान्छे भोको नहोस्, नाङ्गो नहोस्, सबै सुखी हुन् भन्ने सोच्छु मेरो दृष्टिकोणले। फेरि अन्यथा नमान्नु होला, यहाँ धर्मको कुरा नगरे भन्नु होला। मैले त्यो किसिमको संविधान बनाएको छ क्या अहिले। तर के छ भने जस्ताको तस्तै, धनी झन् झन् धनी हुँदैछ, गरिब झन् झन् गरिब हुँदैछ, र के छ भने माफियाहरूले देश चलाउँदैछन् अहिले। माफियाहरूले, तपाईँले हेर्नु भएको छ कि छैन? कसले देश चलाउँदैछ थाहा हुँदैन तपाईँको। संविधानमा कति राम्रो कुरा लेखेको छ हेर्नुहोस् त। अहिले संविधानले सारा कुराहरू गरिदिएको छ। त्यस कारणले त्यो अक्षरलाई तपाईँको के छ भने कार्यान्वयनमा जोड दिनु पर्यो। कार्यान्वयनमा हेर्नुहोस्, कार्यान्वयनमा जोड दिनुपर्छ, कार्यान्वयन गर्नुपर्छ।
पछाडि सबै एक हुन्छ तपाईँको। हेर्नुहोस्, चुनाव पछाडि त्यो सरकार गार्जियन हुन्छ। त्यस कारणले गार्जियनले सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ। हामीले अहिले फन्डामेन्टल राइटहरू बनाएका छौँ। हेर्नुहोस्, सबभन्दा हाम्रो फन्डामेन्टल राइट हेर्नुहोस् कति राम्रो व्यवस्थाहरू गरेको छ। त्यहाँबाट गोपनीयताको हक, शोषण विरुद्धको हक, शिक्षाको हक, खाद्यको हक। हेर्नुहोस्, खाद्यको खान नपाउनेलाई खाना दिने भने हो कि खाद्यको हक भने। हेर्नुहोस्, यो सरकारले कहीँ न कहीँ पनि बेरोजगारहरूलाई भत्ता दिन सुरु गर्नै पर्छ। अब कानुन बनाइसकेको छ। हेर्नुहोस्, यो 77 जिल्लामध्ये मनाङबाट सुरु गर्नुहोस् न। मनाङमा कति होला भन्नुहोस् न बेरोजगारहरू? हुन त जम्मै काठमाडौँमा छन्, काठमाडौँका सबभन्दा धनीहरू छन् मनाङीहरू, मनाङका साथीहरू। फेरि अन्यथा नमान्नु होला है मनाङको भएपछि यहाँ। तर जो बेरोजगार छ त्यसलाई मनाङबाट सुरु गरेर 5 वर्षभित्रमा सबै बेरोजगारलाई हामी भत्ता दिन्छौँ। महिनाको 1000, 2000, 5000, 6000 कति गर्ने हो सरकारले? सुरु गर्नै पर्छ। बेरोजगारहरूको त्यसरी गर्ने हो। जसको बसोबास छैन, जसको घर छैन, घरको रेकर्ड तपाईँको तुरुन्त 2 वर्षले 6 महिनाभित्रमा लिन सक्छ। हेर्नुहोस्, ज्येष्ठ नागरिकको हक भनेर हेर्नुहोस् कस्तो राम्रो राखेको छ। हेर्नुहोस्, अहिले ज्येष्ठ नागरिकको हक भनेर तपाईँको जो तपाईँको 60 वर्ष पुग्छ, हुन त अहिले भर्खरै पर्यटन मन्त्रीजीले 70 वर्ष पुग्नेलाई मात्रै 50% दिनुहोस् त्यो हवाई टिकटको फेसिलिटी भन्नुभएको छ। अब त्यो 60 वर्ष 65 वर्ष हुन त अब अहिले सहरमा बस्ने 65 वर्ष पनि यङ जस्तै देखिन्छ, गाउँमा 65 वर्ष बस्ने बुढो भइहाल्छ। हेर्नुहोस्, पैसा त्यस्तो छ नि स्थिति। त्यसैले यसको डिमार्केसन सरकारले आफै छुट्याउनुपर्छ। त्यस कारणले म यो संविधानलाई के भन्छु भने यो संविधान कछुवा गतिमा बढेको छ, कछुवा गतिमा हिँडेको छ। यो संविधानले राम्रो कुराहरू ल्याएको छ है। हामी के छ भने लोकतान्त्रिक गणतन्त्रमा छौँ हामीहरू। लोकतान्त्रिक गणतन्त्र हाम्रो यो नेपालको पहिलो तपाईँको गणतन्त्र भनेको पहिलो तपाईँको एक्सर्साइज हो। हेर्नुहोस्, यद्यपि गणतन्त्रमा पनि क्वेसन उठिरहेको छ, संविधानमा क्वेसन उठिरहेको छ। संविधान मान्ने कि नमान्नेको बिचमा आज हेर्नु संविधान नमनाउनेहरू पनि छ, आज संविधान दिवस नमनाउनेहरू पनि छ, ब्ल्याक आउट गर्नेहरू पनि छन्, सबै छन् हामीसँग। त्यो के छ भने यो संविधानभित्रै रहेर हेर्नुहोस्, संविधानका जुन गलत तत्त्वहरू छन् त्यसलाई हामीले सुधार्दै लैजाने, संविधानमा रहेका कमी कमजोरीलाई संशोधन मार्फतबाट सुधार्ने, यदि राम्रा कुरा छन् भने के छ भने त्यसको कार्यान्वयन गर्दै लैजानु पर्दछ। यो संविधानलाई दिगो बनाऊ। जसरी अमेरिकन संविधान आज तपाईँको 200-250 वर्ष चलिरहेको छ, हाम्रो संविधान जम्मा 4 वर्ष चलेको छ भर्खर। हेर्नुहोस्, यसमा पनि क्वेसन मार्क उठाइसकेको छ। फेरि हेर्नुहोस्, यो संविधान मान्दैनौँ, यो संविधान फाल्छौँ भन्ने कुरा पनि उठ्दैछ तपाईँको मुलुकभित्र। त्यसैले सरकारले यी सारा कुराहरूलाई हेर्नुहोस् एड्रेस गर्नुपर्छ। जसले संविधान मान्दैन, जसले संविधान हामी यो संविधानलाई बदल्छौँ भन्नुहुन्छ, उहाँसँग पनि तपाईँको कुरा गर्नुपर्छ सरकारले। हिजो हेर्नु भएको छ नि, प्रचण्डजी जङ्गलमा हुँदाखेरि कसैले सोचेको थियो प्रचण्डजी आज आएर रुल गर्छन् भनेर? जङ्गलमा हुँदाखेरि प्रचण्डले आज आएर नेपालको सबै शासन सत्तामा उहाँको रोल हुन्छ भने कसैले सोचेको थियो? आज होल के छ भने प्रचण्ड वरिपरि शासन घुमिरहेको छ। उनीहरू आइसकेपछि हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, ओली चाहिँ प्राइम मिनिस्टर होला नि, तर शासन सत्ता कहाँ प्रचण्डसँग घुमिरहेको छ हेर्नुहोस् अहिले वरिपरि। त्यस्तै आज विप्लवले मान्दैन म यो, मलाई सहभागिता चाहिन्छ सरकारमा भनेर भनेको छन् उनले। सहभागिता के हो त्यो फाइन्ड आउट गर्नुपर्छ सरकारले। र यो गन लिएर सधैँ मुलुक चल्दै चल्दैन, गनका कारणले हाम्रो इकोनोमिक्स आज ध्वस्त भएको छ। हेर्नुहोस्, यहाँ अर्थमन्त्रीले ढाकेर केही हुनेवाला छैन। आज कहीँबाट तपाईँको यहाँ के छ भने फरेन इन्भेस्टमेन्ट आएको छैन। हेर्नुहोस्, भएको फरेन इन्भेस्टमेन्टलाई हामीले लखेट्दैछौँ। हेर्नुहोस्, जुन यहाँ छन् नि फरेन इन्भेस्टमेन्ट कर्ताहरू, त्यसलाई हामी लखेट्दैछौँ। हामी चाहे करका नाममा होस् चाहे अर्को नाममा होस्, पैसा कमाएर दिएपछि हामीले किन डाहा गर्ने? तपाईँले ल्याएपछि पैसा कमाएर लैजाऊ भनेर भन्नुभएको छ नि सम्झौताले, अनि त्यसलाई तपाईँको लखेट्न लागेपछि किन आउँछ यहाँ तपाईँसँग? र यो सरकारले आफूलाई नेकपाको बाटोमा, कम्युनिस्टको सिद्धान्तको बाटोमा नलगोस्। हिजो मात्रै मैले पेपरमा पढेको छु, बडा दुःख लागेको छ मलाई। सिंहको बाटोमा जाँदैछ, कोही साथीहरूलाई मर्का नपरोस्, मेरो आफ्नो दृष्टिकोण मात्रै हो। सिंहको पथमा हिँड्न कोसिस नगरोस् यो सरकार। हाम्रो खबरदारी रहनेछ। माओको विचारधारा लिएर प्रचण्डजी गए, आज जङ्गलमा थियो, आज आएका छन् नि यहाँ। माओको विचारधारा, सिंहको विचारधारा यहाँ लाद्न कोसिस गरियो भने यो देशमा यो संविधान पनि टिक्दैन, तपाईँ हामीले फेरि विद्रोह गर्नुपर्ने अवस्था आउन सक्छ। मेरो निवेदन छ सरकारलाई, वर्तमान सरकार सोसल डेमोक्रेट बनोस्, लिबरल डेमोक्रेट बनोस्, अनि के छ भने तपाईँको यो लेबरसँग सम्बन्धित लेबर डेमोक्रेट बनोस् यो सरकार।
कम्युनिस्ट पार्टीका आदर्शहरूलाई छोड्नु पर्यो। हामी त्यो निवेदन गर्न चाहन्छौँ। अब चुनावमा आएर चुनावबाट सत्तामा आइसकेको यो पहिलो सरकार हो। पहिला ज्योति बसु थिए, अन्त कहीँ चुनाव हुँदैन कम्युनिस्टहरूमा। यहाँ मदन भण्डारीको विचारलाई लिएर आज चुनावमा आएर टु थर्डमा बसेको छ सरकार। यदि त्यो बाटोमा अगाल्यो भने यो लिबरल डेमोक्रेट्स हुनसक्छ, होइन फेरि सीको बाटोमा जाने, सीले अब चुनावै नगरेर राष्ट्रपति आदरमा खाने भनेर भनेका छन् उनले संविधानमा, थाहा छैन। संशोधन गरेर आदरमा राष्ट्रपति सीको बाटोमा गएको छ, सी भएको छ। हामी सीको बाटोमा जानु हुँदैन, यो संविधानले सीलाई स्वीकार्दैन। त्यसैले गर्दाखेरि मलाई समय दिनुभयो, मैले आफ्ना दृष्टिकोणहरू राखेँ, यो मेरा व्यक्तिगत दृष्टिकोणहरू, यसप्रति आभार प्रकट गर्दै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धन्यवाद शोभालाई। र नेपालको।